ए काका, हेर्नु न के भयो के भयो मेरो भाइलाई। हिजो राति त्यो स्वर्णिकाको घरको वरिपरि घुम्दै थियो अरे, घर आइपुग्दा त यस्तो अवस्था भएछ। यसो हेरिदिनुहुन्छ कि भनेर ल्याएको थिएँ।
ओहो, पर्ख त बाबु, मलाई पसलतिर जानु छ, साह्रै अबेला नि भएको छ। गौरी आउँदैछ, त्यसैले फुकफाक गरिदिन्छ।
मनको चाहना बुझिदेऊ मनको चाहना। ला, यो बजियालाई के भएछ? एकोहोरो आकाशतिर कसरी हेर्दैछ, के रहेछ? होइन दाइ, के काण्ड गर्यो यसले?
काण्ड साण्ड केही पनि होइन, कतै सातो गएर होला नि। यसो फुक्दे त, म यता पसलतिर गएर आउँछु, मलाई अबेला पनि भएको छ।
ल बा, म फुक्दिहाल्छु नि। ल त भन्नु दाइ, असलमा भएको के हो?
हेर न गौरी, के भयो के भयो। हिजो राति त्यो स्वर्णिकाको घरको वरिपरि घुम्दै थियो अरे, आउँदा त यस्तो अवस्था भएछ। त्यो तपन भन्ने त आएकै छैन। त्यसको आमबाल थाहा पाउने कता मार्ने हो।
ए, दुईजनै गएका हुन्?
अँ, दुईजनै गएका हुन्।
के नाम भन्नु अरे तिनको?
तपन।
अनि यी बाबुको नाम?
बाबुको नाम भुवन।
भुवन तपन। ए, नाममै भूत रहेछ, अनि भूतले समात्दैन?
कस्तो भूत गौरी? कस्तो नाममा भूत गौरी?
ए दाई, भुवनको भू, तपनको त, ट्याक्क जोड्दा भूत भएन त?
के भन्छ गौरी तिमी?
हो।
यसलाई भूतै लाएको हो र?
हो नि।
तिमी भूतमा पनि विश्वास गर्छौ र?
लौ, किन विश्वास नगर्ने? तर हजुर टेन्सन नगर्नु, मैले यस्ता कति फुक्दैछु फुक्दैछु, चट्ट निको पारिदिन्छु। तर बाबालाई नभन्नु है, 501 रुपियाँ चाहिन्छ।
के भन्छ गौरी तिमी? काकाले त 11 रुपियाँ मात्र लिनुहुन्थ्यो, मैले त 51 रुपियाँ मात्रै ल्याएको छु। त्यहाँभन्दा त पैसा छैन मसित धेरै।
51 रुपियाँले के आउँछ र? सङ्गीतालाई दिन कमसेकम 300-400 रुपियाँको त गिफ्ट किन्न पर्यो। होइन, कमसेकम 400 रुपियाँ त माग्नै पर्छ। होइन रिखी दाई, 51 रुपियाँले त के सातो फुक्ने हो? हजुरलाई भाइको माया लाग्दैन? लाग्छ कि लाग्दैन भन्नु त? त्यति 501 रुपियाँ दिन सक्नुहुन्न? 501 रुपियाँ दिनु भएन भने मैले भनेको विश्वास गर्नु, त्यो स्वर्णिकाको आत्माले यसलाई छोड्दैन, कहिल्यै छोड्दैन। त्यही भएर समय रहँदै बाबाले यो सब फुक्न जान्नुहुन्न के? यो मैले मात्रै जानेछु। त्यही भएर 400 रुपियाँ दिनु, मैले चट्ट फुकेर अहिले सन्चो बनाइदिइहाल्छु।
होइन होइन गौरी, मसित 51 रुपियाँ मात्रै छ। काकाले त 11 रुपियाँमा फुकिदिनुहुन्थ्यो, तिमीलाई अहिले 501 रुपियाँ चाहिन्छ भनेर म मान्छु र?
यो कस्तो जिद्दी मान्छे हो, 51 रुपियाँमा त एउटा केटबरी पनि आउन्न। होइन, 301 त माग्नै पर्छ। ए दाई, यसै त मैले 501 भन्दा कम्तीमा कसैको सातो फुक्दिनँ, तर हजुर आफ्नै मान्छे, अब भाइलाई यस्तो भएपछि दुःख पाउनुभएछ होला। 301 चाहिँ दिनु है।
नाइ नाइ, 51 भन्दा दिँदै दिन्न, मसँग छ त पनि छैन।
ए दाई, त्यसो भनेर कहाँ हुन्छ भन्नु त? सातो फुकाउन आएपछि अलिअलि दक्षिणा त दिनुपर्छ नि त हामीलाई।
हेर गौरी, 51 रुपियाँ त मसँग छ, 51 रुपियाँमा हुन्छ भने फुकिदेऊ। मलाई यो भूतप्रेतमा विश्वास छैन, गाउँको मान्छेले भनेर मात्रै मैले लिएर आएको।
त्यस्तो नभन्नु दाई, भूत हुन्छन्, साँच्चैका हुन्छन्। मैले यी आँखाले देखेको। जगटे कपाल, जलेका आँखा, कुकुरका दाँत, ठुलो थियो नाक, बाटोमा हेर्दा उल्टो थियो पाइला, देखेर यो सब डरायो माइला।
कुन महिला?
माइला त मेरो एउटा साथी थियो, जसलाई भूतले समातिदियो। पलभरमै काका माइला हरायो, त्यसलाई त कालो भूतले खायो। हे पानी परो असिना झरो भाइको बिमार दाइलाई नै सरो।
होइन सातो भाइको गएको कि दाइको गएको हो?